हामी किसान हाम्रो टेलिभिजन नमस्ते किसान टेलिभिजनमा तपाईँहरूलाई हार्दिक स्वागत छ। बोइलर कुखुराको चल्ला हाल्दै हुनुहुन्छ भने साथीहरू, के के कुरामा विचार पुर्याएर चल्ला हाल्ने त, आज हामी यही विषयमा चर्चा गर्दैछौँ। एसआर एग्रो होलद्वारा सञ्चालित नमस्ते किसान टेलिभिजनमा तपाईँहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा सनिता घिमिरे, टेक्निकल सपोर्टमा विशाल अधिकारी अनि म रमेश पोखरेल। अब भने विषयवस्तुतर्फ नै लागौँ साथीहरू। बोइलर कुखुराको चल्ला साउनको महिना छ। अब चल्ला हाल्ने विचारमा हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले के के कुरामा विचार पुर्याउनु पर्छ भन्ने विषयमा आज हामी कुरा गर्दैछौँ। कुखुरा हुर्काउनु भन्दा पनि साथीहरू सबैभन्दा ठुलो कुरा कुखुरा हुर्काउनु नभइकन कुखुरालाई बजार व्यवस्थापन गर्न सक्नु नै महत्त्वपूर्ण मानिन्छ। कुखुराको चल्ला हाल्ने समयमा तपाईँले हालेको चल्ला कहिले निस्कन्छ अथवा कुखुरा कहिले तयार हुन्छ र त्यो समयमा बजारको अवस्था कस्तो हुन्छ, माग कतिको हुन्छ बजारमा कुखुराको र उचित रकम अथवा मूल्य पाउन सकिन्छ कि सकिँदैन भन्ने कुराको विचार गरेर मात्र कुखुराको चल्ला हाल्नुपर्ने हुन्छ साथीहरू। अन्धधुन्ध चल्ला हालिदिँदा र कुखुरा जाम हुने अवस्थामा अथवा कुखुरा बिक्री वितरण नहुने अवस्थामा तपाईँका कुखुराहरू निस्किए भने तपाईँलाई ठुलो क्षति हुनसक्छ। तपाईँलाई थाहै छ साथीहरू, बोइलर कुखुरा पालन गरेपछि 45-46 दिन पुगेपछि तपाईँले कुखुरालाई होल्ड गराउनु पर्यो, अलि दिनसम्म नबेचिकन खोरमा नै राख्नु पर्यो भने त्यसको दाना निकै नै खपत हुने गर्दछ, जसले गर्दा तपाईँ मुनाफा नभइकन नोक्सानको भागीदार हुनुपर्ने हुन्छ साथीहरू। त्यसै पनि अब यो महिना अर्थात् श्रावण महिनाको कुखुरा निस्कँदै गर्दा कुखुरा जाममा परेर अनि रेट एकदमै घट्दो रेटमा को मारमा परेर नोक्सानी बेहोर्नु परेको छ। अहिले थुप्रै किसान साथीहरूले झन्डै हामीसँग 12,500 किसान साथीहरू जोडिनु भएको छ। उहाँहरूले म्यासेज मार्फत जानकारी गराउनु भएको छ, सर योपल्ट त म नोक्सानमा गएँ, कसैले यति नोक्सान भयो, कतिले यति नोक्सान भयो, कुखुरा हेर्नु न 50-55 दिन पुगिसक्यो अझसम्म पनि उठाउन सकेको छैन भनेर थुप्रै साथीहरूले गुनासो गर्नुभएको छ। साथीहरू, यो कुरालाई तपाईँले अघिल्ला वर्षहरूको पनि रेकर्ड हेरेर कुखुरा हाल्नुपर्ने हुन्छ। साउन महिनामा मासु बार्ने चलन हुन्छ साथीहरू धेरै ठाउँमा, जसले गर्दा मासुको खपत एकदमै कम हुन्छ र त्यो बेलामा कुखुरा निस्किँदाखेरि हरेक साउन महिनामा कुखुराको रेट 230, 240, कहिले 200कै हाराहारीमा पनि झरिरहेको हामीले विगतका वर्षहरूमा देखेकै छौँ, जसले गर्दा अहिले साउनमा कुखुरा निस्किँदै गरेका साथीहरू मारमा परिरहनु भएको छ। यो कुरालाई एकदमै विशेष ध्यान दिनुपर्ने हुन्छ साथीहरू। आफ्नो कुखुरा निस्किँदा कुखुराको बजार कस्तो हुन्छ तपाईँले विचार पुर्याउनु पर्ने हुन्छ। र अर्को रह्यो, तपाईँले चल्ला हाल्ने बेलामा महँगो रेटमा हानथाप गरेर चल्ला किन्दै हुनुहुन्छ भने तपाईँ पहिला नै घाटामा गइसकेको हुनुहुन्छ साथीहरू। सामान्यतया 55-60 रुपैयाँको हाराहारीमा, एकदमै बढीमा 65-70को हाराहारीमा बोइलर कुखुराको चल्ला हाल्नुभयो भने तपाईँ मुनाफामा जान सक्ने सम्भावना देखिन्छ भने तपाईँ 100, 110को हाराहारीमा चल्ला हाल्नुभयो भने सुरुमा नै तपाईँ 40-45 हजार रुपियाँ तपाईँले कुखुरा पालेर कमाउने मुनाफा चल्लामा नै तपाईँले लगानी बढी गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको 40-45 हजार मुनाफा, 1000 कुखुरामा 40-45 हजार मुनाफा सुरुमा नै गएको हुन्छ साथीहरू। त्यसैले चल्ला हाल्ने बेलामा चल्लाको रेट पनि विचार गर्नुहोला। हानथाप गरेर एकदमै महँगो चल्ला पनि तपाईँले नउठाउनुहोला। हुन त कति साथीहरूले सर मैले 110मा हालेको, योपल्ट मैले 500 कुखुरा हालेको थिएँ, मैले 66 हजार मुनाफा कमाएँ पनि भन्नुभएको छ। तर साथीहरू 100मा 5% साथीहरूले कमाउनु भयो, 10% साथीहरूले कमाउनु भयो भन्दैमा यसलाई हामी कमाई भनेर मान्न सक्दैनौँ साथीहरू। कम्तीमा पनि 50% भन्दा माथि किसान साथीहरूले कमाएको हुनु पर्यो कुखुरा पालनमा कमाएको भनेर भन्नको लागि। र बजारमा अनावश्यक हल्लाहरू पनि कति साथीहरूले सामाजिक मिडियाहरूमा ओहो मेरो त यो पटक 1000 कुखुरामा 3 लाख फाइदा भयो, यो पटक मेरो 2,65,000 फाइदा भयो भनेर पोस्ट गरिदिनुहुन्छ। त्यही पोस्टको आधारमा अन्य किसान साथीहरू जब भर्खर भर्खर कुखुरा पालनमा लाग्ने सोचमा हुनुहुन्छ अथवा भर्खर पाल्न थाल्नु भएको छ, उहाँहरू पनि हौसिएर कुखुरा पालनमा लाग्नु भएको छ, जसको कारणले गर्दाखेरि उहाँहरू घाटाको शिकार बन्नु परेको छ। साथीहरू, तपाईँले सबै कुरा राम्रोसँग व्यवस्थित गर्न सक्नु भएन भनेदेखि, तपाईँले सबै कुराहरू विचार गरेर चल्ला हाल्नु भएन भनेदेखि तपाईँ मुनाफामा जान कुनै पनि हालतमा सक्दै सक्नुहुन्न। त्यसै गरी साथीहरू, आज अब साउन महिनाको 20 गते मैले तपाईँलाई यो भिडियो हाल्दैछु। अहिलेको कुखुरा अब तपाईँ अहिले भनौँ 1-2 दिनमा अथवा 2-4 दिनमा कुखुराको चल्ला हाल्ने अथवा एक हप्ताभित्रमा चल्ला हाल्ने सोचमा हुनुहुन्छ भने साथीहरू, अब बजार के छ त? अब अहिले हालेको चल्ला तपाईँले आज भोलि नै चल्ला हाल्नुभयो भने पनि चल्ला निस्कने भनेको असोजको 5-6 गतेबाट बजार निस्कन सुरु हुन्छ साथीहरू। तर विडम्बना के छ भने साथीहरू, असोजको 2 गतेबाट असोजको 16 गतेसम्म 16 श्राद्ध पर्ने गर्दछ, जुन बेलामा मासुको खपत फिटिक्कै हुँदै हुँदैन साथीहरू, एकदमै न्यून अवस्थामा हुन्छ। त्यो बेलामा कोल्ड स्टोरहरू पनि सबै खाली भएर घाम तापेर बसेको हामीले विगतका दिनहरूमा पनि देखेकै छौँ। त्यसले गर्दा तपाईँको कुखुरा असोजको 2 गतेदेखि असोजको 16 गतेभित्रमा तपाईँको कुखुरा निस्कने गरेर चल्ला हाल्नुहुन्छ भने तपाईँ घाटामा जाने एकदमै प्राय निश्चित नै हुन्छ भने साथीहरू, घटस्थापनाको दिनदेखि फुलपातीसम्म केही मात्रामा व्यापार हुन्छ भने काठमाडौँ उपत्यकामा व्यापार लगभग शून्य जस्तो नै हो साथीहरू। तपाईँको बजार काठमाडौँ हो भने त्यो बेलामा कुखुरा निस्कने गरेर पनि कुखुरा नहाल्नु होला। यी कुराहरूमा तपाईँले एकदमै विचार पुर्याउनु होला। व्यापार व्यवसाय हो साथीहरू, मुनाफामा जानुपर्छ, पसिनाको मेहनत आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। सोही अनुसार तपाईँले काम गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। नमस्ते किसान टिभीलाई तपाईँले दिनुभएको मायाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो भिडियोबाट क्यामेरामा सनिता घिमिरे, टेक्निकल सपोर्टमा विशाल अधिकारी अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। नमस्कार, जय किसान।